दाइ, यहाँ एक रातको लागि कोठा पाइन्छ?
पाउँछ हजुर। कुमार, यहाँ दाइलाई एउटा कोठा देखाइदेऊ त।
भाडा चाहिँ कति हो?
1500।
1500? 500मा मिल्दैन दाइ?
मिल्दैन हजुर, 1500 नै हो। कहाँ कपडा किने जस्तो हो र।
हस्। 1500 2000 कति कहीँ कोठा नपाउने रहेछ। आज एक रात कसरी काट्ने हो? काठमाडौँमा चिन्ने पनि कोही छैन, कतै गएर बसौँ भने। रात त काट्नै पर्यो। यसो कतै कहीँ बास पाइन्छ कि खोज्नु पर्यो। भएन। दाइ, हजुर यहीँको हो? हेर्नुहोस् न, आज एक दिनको लागि म काठमाडौँ आएको, भोलि बिहानको बसबाट फर्किहाल्छु। आज एक रात काट्न मुस्किल भएर हजुरले बास दिनुहुन्छ कि भनेर।
भइहाल्छ नि, बस्नु। भाइ टाढैबाट आउनुभयो?
हजुर दाइ, दाङबाट। सुनेको थिएँ काठमाडौँमा धेरै ठाउँमा क्षति परेको रहेछ भुइँचालोले। दिउँसो घुमेँ, सबै देखेँ।
धेरै क्षति पुर्यायो, ठ्याक्कै एक वर्ष भयो।
हो त दाइ, वैशाख 12 त हो नि। समय पनि कति चाँडो बित्दो रहेछ, तर देश जस्ताको जस्तै।
हो दाइ, दुःख नगर्नु भएको हुन्थ्यो। आज केही भोज छ कि क्या घरमा?
लिनुस् न। त्यो त्यहीँ छोडिदिनुस्, थाक्नुभएको होला, जानुस् गएर आराम गर्नुस्।
ए हस् दाइ।
अनि उता देब्रेपट्टि मेरो श्रीमती सुतेकी छिन्, यता दाहिनेपट्टि कोठा खाली छ, त्यहीँ गएर आराम गर्नुस्।
अनि दाइ नि?
मेरो एकैछिन काम छ, म एकैछिनमा आउँछु। ए, अनि बत्ती छैन, यो लानुस्। धेरै क्षति पुर्यायो। ठ्याक्कै एक वर्ष भयो। लिनुस् न। मेरो एकैछिन काम छ, म एकैछिनमा आउँछु।
दाइ, हेर्नुहोस् न, आज एक रातको लागि म काठमाडौँ आएको, भोलि बिहानकै बसबाट फर्किहाल्छु। हजुरले एक रात बास दिनुहुन्छ कि भनेर।
होटलमा नि बास माग्छ त भाइ?
कहाँदेखि आउनुभयो?
हजुर, दाङबाट।
अनि काठमाडौँमा चिन्ने मान्छे छैनन् कोही?
छैन नि दाइ, पैसा पनि छैन, रात काट्न मुस्किल भएर अलपत्र परेँ।
आउनुहोस्। अनि केही खानुभएको हो त? यता किचन पनि बन्द भइसक्यो।
खाइसकेँ दाइ, सुत्नलाई मात्रै अप्ठ्यारो परेर हजुरको ढोका ढकढकाएँ।
कुन कोठा दिउँ त तपाईँलाई?
जुन छ त्यही दिनुभयो हुन्छ, नभए म यो कुनामै भए पनि सुतौँला।
सबै कोठा खाली छ।
अनि होटलमा मान्छेहरू नि?
मान्छेहरू कोही छैनन्, खाली छ अहिले होटल। अब आफू पनि होटल बेचेर गाउँतिरै लाग्नु पर्ला जस्तो। के नमिलेको नमिलेको।
त्यही त दाइ, गाह्रै छ काठमाडौँमा।
हँ? अँ। हेर्नुहोस्, तपाईँ सुत्न गइहाल्नुहुन्छ कि एकैछिन बस्नुहुन्छ? फेरि आफ्नो त राति नचढाइ निन्द्रै लाग्दैन। कि आउनुहोस् एकैछिन।
ए हुन्छ दाइ।
ए के भयो, ठिक हुनुहुन्छ?
अँ ठिक छु दाइ।
बिस्तारै आउनुहोस् है, अँध्यारो छ यता।
ए हस् दाइ।
बस्नुहोस्। रक्सी खानुहुन्छ?
होइन दाइ, म खाँदिनँ।
खानुहोस् न खानुहोस्, आरामको निन्द्रा लाग्छ।
होस् दाइ।
ल ठिक छ। अनि सुनाउनुहोस्, के कामले आउनुभयो काठमाडौँ?
पढाइ सकेर छुट्टीमा थिएँ, पोहोर वैशाख 12 मा धरहरा ढलेको सुनेको।
हो त नि, धेरै क्षति भयो नि।
अँ दाइ, त्यो पनि हेर्छु, अरू ठाउँ पनि घुम्छु भनेर आएको, पैसा नै नपुगे जस्तो भयो। साह्रै महँगो रहेछ दाइ काठमाडौँ।
त्यसै म टाउकोमा हात हालेर बसेँ त भाइ, त्यस्तै छ, के गर्नु। अब आम्दानी घट्यो, महँगाइ झन् बढ्यो। अरू सुनाउनुहोस्।
अनि त्यसपछि दाइ एउटा घरमा बास माग्न गएको, बास दिनुभयो र भोज पनि खुवाउनु भयो। कोठामा गएर सुत्ने बेलामा भित्तामा हेर्दा त उहाँकै फोटो देखेँ। थाहा भयो कि उहाँ त पोहोर साल भुइँचालो आउने बेला नै बित्नु भएको रहेछ। बाहिर आएर हेर्दा त मान्छे नै थिएन।
ए भनेपछि भाइले त भूतको पो सराप त खाएर आउनुभएछ त। हैट भाइ पनि खाने म लाग्यो भाइलाई।
होइन दाइ, त्यसैले त म आत्तिँदै आएँ नि हजुरकोमा। भन्दा मजा गरे जस्तो हुन्छ।
ल ल अनि भन्नुहोस् भाइ।
अनि त्यसपछि त्यो ठाउँबाट म भागेँ। आत्तिँदै दौडिँदै थिएँ, थाकेर एक ठाउँमा बसेको, फेरि त्यही मान्छेको हातमा देखेँ। अनि डरले म यताउति नहेरी सिधै त्यहाँबाट भागेँ र भाग्दा भाग्दै अनि फेरि एक ठाउँमा आएर।
के बकवास कुरा गरिराख्नु भएको भाइ? झन् मर्का बुझिदिएर एक रातको लागि बास दिएको, यही मजा गरिराख्न? तपाईँ जानुहोस् बरु।
होइन दाइ, सरी, हजुरलाई नराम्रो लागेछ। अब म सुत्न गइहाल्छु। सरी दाइ, माइन्ड नगर्नु है।
होइन, एकचोटि पो रमाइलो हुन्छ। त्यही मजाक तन्काइरहँदा रिस उठ्दैन भाइ? अचम्म छ, त्यो पनि अहिलेको जमानामा।
इन्टु मिन्टु लन्डनमा हाम्रो भाइ पल्टनमा स्कुलको भाले दाइ पहिलो घन्टी बजाइदेऊ।
ओहो, ढिलै भइसकेछ। ल ल, हिँड्नुहोस्, तपाईँलाई तल कोठा देखाइदिन्छु।
त्यो बच्चा?
ए, मेरो छोरी।
ए, हजुरको छोरी पनि छ?
छोरी, सुत, ढिला भइसक्यो। एकजना छोरी पढाउन भनी काठमाडौँ ल्याएको। बुढी चाहिँ उता गाउँतिरै छे। अब मेरो बारे भन्नु थाल्यो भने त बिहानै हुन्छ। ल, यही हो कोठा, सुत्नुहोस् आरामले।
दाइ पनि यतै कोठामा सुतौँ न, हुन्न?
के कुरा गर्नुहुन्छ, सुत्नुहोस् आरामले।
बस्नुहोस् न दाइ पनि, बरु कुरा गर्दै बसौँला नि।
अचम्मकै मान्छे रहेछौ भाइ, के कुरा गर्दै बस्नु यतिखेर? सुत्ने भए सुत्नुहोस्, नभए जानुहोस्।
हस् दाइ, सुत्छु म। धन्यवाद दाइ।
राति काठमाडौँमा भएको दुर्घटनामा एक युवकको ज्यान गएको छ। शवको पहिचान खुल्न नसके पनि उनको साथबाट एक तस्बिर भने फेला परेको छ। यस तस्बिरको व्यक्तिलाई चिन्नुहुने महानुभावले प्रस्तुत नम्बरमा सम्पर्क गरिदिनुहोला। नम्बर छ।
आत्तिँदै दौडिँदै थिएँ, थाकेर एक ठाउँमा बसेको, फेरि त्यही मान्छेको हातमा देखेँ। अनि डरले म यताउति नहेरी सिधै त्यहाँबाट भागेँ र भाग्दा भाग्दै अनि फेरि एक ठाउँमा आएर।
के बकवास कुरा गरिराख्नु भएको भाइ?